Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa केन्द्रीय कमिटी बैठकमा यति समूहलाई सरकारी जग्गा भाडामा दिनेदेखि अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्मका विषयवस्तु उठाइएको छ। पार्टी एकता भएको 21 महिनापछि आयोजित केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा सरकारी नियुक्ति, सीमा विवाद र नेताहरूको सम्पत्ति छानबिनको विषयले पनि उत्तिकै स्थान पाएको छ। राष्ट्रिय सभागृहमा आयोजित बैठकको उद्घाटन सत्रमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारले यति होल्डिङ्सलाई जग्गा भाडामा दिएको निर्णयको बचाउ गरे। त्यसक्रममा उनले आफ्नो नेतृत्वको सरकारले गरेका निर्णयको बचाउ मात्रै गरेनन्, अघिल्लो सरकारले गरेका निर्णयको पनि प्रतिरक्षा गरे। यति होल्डिङ्सलाई आफ्नो कुनै मितेरी साइनो नभएको बताउँदै उनले विधिसङ्गत ढङ्गले जग्गा भाडामा दिएको बताए। उनले विधिसङ्गत काम गर्दा पनि सरकारविरुद्ध प्रचार युद्ध छेडिएको आरोप लगाए। 12 वर्ष अगाडिको कोर्दै भन्ने रिसोर्ट रहेछ, त्यसलाई जोडेर ल्याइएको छ। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा सायद माओवादी पनि सरकारमा थियो कि, ओलीले अर्को अध्यक्ष पुष्पकमल दाहालतिर फर्कँदै भने। शेरबहादुरज्यूको पालामा काली माटीको जमिन भाडामा दिएको भेटियो, प्रक्रिया पुर्याएर भाडा दिएको रहेछ। अघिल्लो सरकारले भाडामा दिएको विषयलाई पनि यही सरकारले भाडामा दिएको हो, जसरी प्रचार युद्ध छेडिएको भन्दै प्रधानमन्त्री ओलीले गुनासो गरे। पाथिभरामा दुगड ग्रुप र यतिको कुरा रहेछ, त्यहाँ पनि व्यापारिक घराना जोडिएको देखियो। त्यसकारण म एकदम खुलस्त भन्न चाहन्छु, व्यापारिक घराना बीचको अस्वास्थ्य प्रतिस्पर्धामा हामी पर्दैनौँ। हामीले संविधान कानुन अनुसार हेर्ने हो। हामी देशमा कसैले पनि विकासका काम अगाडि बढाउन, स्वच्छ ढङ्गले काम अगाडि बढाउन भन्ने चाहन्छौँ। जोसुकैलाई पनि कानुन सम्मत ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ, कानुन विपरीत जान सक्दैनौँ, प्रधानमन्त्री ओलीले भने। ओलीले एमसीसी सम्झौताबाट मुलुकको सार्वभौमिकतामा कुनै असर नपर्ने दावी गरे, त्यसको बचाउ गरे। यस सम्झौतामा सार्वभौमिकतामा कुनै असर गर्दैन, अमेरिकाले पनि थप स्पष्ट पारेकाले अप्ठ्यारो मान्नुपर्ने केही छैन। यो अनुचित छैन, यसले नोक्सान पनि छैन, यसको सार्वभौमिकता स्वाधीनतामा प्रतिकूल असर पार्ने छैन, उनले भने। उनले एमसीसी सम्झौता विश्वका विभिन्न 49 देशसँग भइसकेको उदाहरण दिँदै सडक स्तरोन्नति र विद्युत प्रसारण लाइनका निर्माणका लागि आउने सहयोगलाई अमेरिकाले इन्डो पेसिफिक सैन्य रणनीतिसँग नजोड्न समेत केन्द्रीय सदस्यलाई आग्रह गरे। अमेरिकाले यस्तो सम्झौता विभिन्न 49 देशसँग गरिसकेको छ, यसलाई इन्डो पेसिफिकसँग जोड्नुपर्ने अवस्था छैन। कसैले हिँडेन स्टेटसँग जोडिनु पनि गलत हो। हामी आफ्ना स्टेटका र अरूका इन्ट्रेस्टका पनि कुरा दगुर्दैनौँ। हामीले यस अमेरिकाका लागि गर्ने होइन, हाम्रै लागि गर्ने हो, ओलीले भने। उनले एमसीसी सदनबाट छिटोभन्दा छिटो पास गर्नुपर्ने धारणा समेत राख्दै तत्कालीन परराष्ट्र तथा उप प्रधानमन्त्री कृष्णबहादुर महरा र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले यसलाई सम्झौताको चरणसम्म ल्याएको बताए। बैठकको कार्यसूचीमा एमसीसी र नेपाल भारत सीमा विवाद नपरेको भन्दै पार्टीका तीन नेताले आपत्ति जनाए। भीम रावल, अष्टलक्ष्मी शाक्य र लीलामणि पोखरेलले बैठकको कार्यसूचीमा यी दुई विषय नपारिएको आपत्ति जनाएका हुन्। उनीहरूले बैठकको कार्यसूचीमा यी दुई विषय राख्न माग गरेपछि अन्य सदस्यले समर्थन गरेका थिए। अध्यक्ष ओलीले उद्घाटन सत्रमा एमसीसी बारे धारणा राखेपछि यसलाई छलफलको कार्यसूचीमा राख्न माग गरिएको थियो। रावल, शाक्य र पोखरेलको मागमा अन्य सदस्यले पनि समर्थन गरेपछि यी दुई विषयलाई पनि बैठकको कार्यसूचीमा राखिने भएको छ। भारतले नेपालमा लिपुलेक आफ्नो राजनीतिक नक्सामा राखेको विषय सत्तारूढ दलको केन्द्रीय कमिटी बैठकको एजेन्डा नबन्नु दुःखद भएको नेताहरूले बताएका छन्। बैठकमा प्रस्तुत अध्यक्षद्वय ओली र प्रचण्डको राजनीतिक प्रतिवेदनमा 2077 चैत्र 25 देखि 30 सम्म महाधिवेशन गर्ने प्रस्ताव राखिएको छ। महाधिवेशन अघि 2077 भदौमा स्थानीय तह र मङ्सिरमा प्रदेश तहका अधिवेशन सम्पन्न गर्न कार्यतालिका पनि प्रतिवेदनमा छ। गत मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी समिति बैठकमा महाधिवेशन मिति तय गर्ने विषयमा छलफल भएको थियो। त्यसबेलाको राजनीतिक प्रतिवेदन पनि 2077 को अन्तिममा महाधिवेशन गर्न उल्लेख थियो। सोही राजनीतिक प्रतिवेदनमा महाधिवेशन अघि देशव्यापी अभियान सञ्चालन गर्ने र सो अभियान फागुन 1 देखि सुरु भएर असार मसान्तसम्म हुने उल्लेख छ। आगामी फागुन 1 देखि 15 सम्म प्रदेश, जिल्ला र स्थानीय समितिले बैठक बसेर अभियानको कार्ययोजना बनाउनु पर्ने, फागुन मसान्तसम्म पार्टी तथा जनवर्गीय सङ्गठनहरू केन्द्रीय, जिल्ला र स्थानीय तहमा कार्यकर्ता भेला गरी अभियान सम्बन्धी अन्य कार्यक्रमहरू सञ्चालन गर्ने, चैत्र वैशाखमा केन्द्रीय सङ्गठन विभागको योजना र निर्देशन अनुरूप सदस्यता नवीकरण सम्पन्न गर्नुपर्ने, जेठ मसान्तसम्म घर दैलो, पदयात्रा र टोल टोलमा भेला र सभाको आयोजना गर्नुपर्ने र असार महिनामा स्थानीय तहमा जनसभा गर्ने प्रस्ताव प्रतिवेदनमा छ।
बैठकमा प्रस्तुत राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमाथि छलफल गर्न 29 जनाको 15वटा समूह बनाइएको छ। बैठकमा राजनीतिक प्रतिवेदन, साङ्गठनिक र विधान संशोधन प्रस्तावमाथि छलफल गर्न समूह निर्माण गरिएको हो। समूह निर्माणपछि बिहिबार सभागृह, पार्टी कार्यालय धुम्बाराही र पेरिस डाँडामा छलफल हुनेछ। समूहमा सचिवालय सदस्य सहभागी छैनन्। केन्द्रीय सदस्यले समूहमा आफ्ना धारणा राख्ने करिब 20 मिनट पाउनेछन्। उनीहरूको समूहमा प्रस्तुत भएको धारणाको निचोडसहित टोली नेताले मात्रै केन्द्रीय कमिटी बैठकमा बोल्न पाउनेछन्। अध्यक्ष दुवै ओली र प्रचण्डले बैठकमा प्रस्तुत गरेको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को भने प्रशंसा गरिएको छ। तर अमेरिकाले सैन्य रणनीति अन्तर्गत अघि सारेको इन्डो प्यासिफिकलाई भने चीनलाई कमजोर पार्न ल्याइएको रणनीतिका रूपमा आलोचना भएको छ। चीनसँग अघि सारेको BRI को विश्वव्यापी रूपमा आफ्नो कनेक्टिभिटी र आर्थिक साझेदारीको रणनीतिको रूपमा काम गरिरहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै संयुक्त राज्य अमेरिकाले आफ्ना महाशक्तिहरूको स्थिति कायम राख्न र विश्वमा आफ्नो एक छत्र प्रभुत्व बनाइराख्न नयाँ नयाँ रणनीतिको विकास गरिरहेको सन्दर्भमा हिन्द महासागर वरिपरिका क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गर्न, प्रभुत्व कायम गर्न र पहिलो आर्थिक शक्तिका रूपमा उदाउँदै गरेको चीनलाई घेरा हाल्ने र कमजोर पार्न हिसाबले इन्डो पेसिफिक सैन्य रणनीति अगाडि बढाइएको भन्दै प्रतिवेदनमा आलोचना गरिएको छ। यसअघि स्थायी कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा पनि चीनको प्रशंसा गरिएको थियो। बैठकमा अध्यक्ष द्वयले राजनीतिक प्रतिवेदनसँगै महासचिव विष्णु पौडेलले साङ्गठनिक तथा विधान संशोधन प्रतिवेदन प्रस्तुत गरेका थिए। केन्द्रीय कमिटिको बैठकमा सदस्य द्वय जगन्नाथ खतिवडा र राजेन्द्र राईले नेताहरूको सम्पत्ति छानबिन गर्न र ब्यानरको दायाँ बायाँ राखिएको अध्यक्ष द्वयको तस्बिर हटाउन माग गरेका थिए। बैठकमा कसैलाई पनि बोल्न नदिने भनिए पनि राई र खतिवडाले हात उठाएर कार्यकर्तालाई आचार संहिता ल्याउने नेताहरूको प्रस्तुति चाहिँ सामन्ती भएको भन्दै सम्पत्ति छानबिन र आर्थिक पारदर्शीको विषयलाई बैठकमा छलफलको विषय बनाउन माग गरे। नेताहरूको अवस्था हेर्ने हो भने कुन सामन्ती शासकको भन्दा फरक छैन। कम्युनिस्ट नेताहरू हरेक कुरामा पारदर्शी हुनुपर्छ। कार्यकर्तालाई आचार संहिता लगाएर पेल्दा आफ्नो अवस्थाबारे ध्यान दिने कि नदिने, अब नेताहरू सबैको सम्पत्ति छानबिन गरौँ, खतिवडालाई उद्धृत गर्दै एक नेताले भने। त्यसैगरी राईले ब्यानरको दायाँ बायाँ तस्बिर राखेर राजा रानीको झल्को दिने खोजेको भन्दै अध्यक्ष द्वयलाई प्रश्न गरेका थिए। हामीले सम्बोधन गर्दा पनि कमरेड भन्नुपर्ने हो, ब्यानर पनि सामन्त शासकले प्रयोग गर्ने अनुमति गराउने नेताहरूको शैली ठिक हो कि बेठिक हो, उनले प्रश्न गरेका थिए। त्यसैगरी अर्का केन्द्रीय सदस्य झपट रावले सरकारी नियुक्ति पारदर्शी नभएको, हिजो आन्दोलन दबाउन लागेकालाई पार्टीले संरक्षण गरेको, पार्टीका योग्य र इमान्दार कार्यकर्तालाई पाखा लगाइएको विषयमा अध्यक्ष द्वयसँग प्रश्न गरेका थिए। आर्थिक रूपमा पारदर्शी नहुने हो भने हिजोका शासक र आजका शासकमा के फरक भयो, रावले हात उठाउँदै बैठकमा प्रश्न राखेका थिए।